नमस्ते, म तपाईहरुकै ओल्ड मङ्गोल विजय तपाईहरु समक्ष पीडाको प्रदेश उपन्यासको अपार सफलतापछि फेरि पनि म दोस्रो उपन्यास जागिरे प्रेमिका लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। यसमा केही गल्ती कमजोरी हुन सक्छन्, यसलाई सकारात्मक ढङ्गबाट लिई like, subscribe and positive comment गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसैगरी म आफ्नो दोस्रो उपन्यास जागिरे प्रेमिका भाग 1 सुरु गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। चैत वैशाख महिनाको टन्टलापुर घामको रापले शरीरलाई अलि कमजोर महसुस गरेको थियो। पुराना पालुवाहरूको संरचना ध्वस्तै भएका थिए भने नयाँ पालुवाहरू कतै कतै उम्रिसकेका थिए भने कतै उम्रने तयारी गर्दै थिए। त्यसैले होला मानिसहरू दिनभरिको थकानसँगै गर्मीको आलस्यपनले गलेको जस्तो आभास हुन्थ्यो। त्यसै बीचमा सहरको एउटा गल्लीमा पढाइ अनि जागिरको सिलसिलामा स्कुटर बिगेर ग्यारेजमा थन्काएर मानिसको भिडमा हिँडिरहेको म लगनखेल हुँदै शङ्खमूलतर्फ आफ्ना कदमहरू अगाडि बढाउँदैछु। रात झमक्क परिसकेको थियो। रोडमा बत्तीहरू पनि अलि कमी नै राखिएको हुनाले अलि मलाई हिँडाइमा अलि कठिन महसुस भएको थियो। मानिसहरू आफ्नो व्यापार गर्न भ्याइ नभई देखिन्थे भने कोही काम सकाएर घर जाने चटारो गर्दैथे। मानिसहरू बत्ती बाल्ने अनि सन्ध्याकालीन आरती गर्ने तयारी गर्दैथे। झ्याँकुरीको आवाजले पनि त्यो गोधुली साँझलाई कता कता जिस्काए जस्तो लाग्थ्यो भने उता रातकी रानी रजनीगन्धाको फुलले त्यो अन्धकार रातलाई सुगन्धित अनि आनन्दित पारिरहेको थियो। म बिस्तारै त्यो भिडलाई चिचोल्दै निकै पर पुगिसकेको थिएँ। शङ्खमूल चोकनिर आइपुग्न लाग्दा फेरि मानिसहरूको मसाल जुलुस अर्थात् राँके जुलुसले केही बेर मेरो ध्यान केन्द्रित गर्दछ। बिस्तारै त्यो भिड हटिसकेपछि मेरा पाइलाहरू निरन्तर घरतर्फ अघि बढ्छन्। केही समयको निरन्तर पाइला बढिसकेपछि मेरो फेर आइपुग्छ। घर पुगिसकेपछि दिनभरिको थकानले गर्दा सावर लिइसकेपछि म फेरि खाना बनाउने काम गर्छु। के गर्ने, विद्यार्थी जीवन। खाना बनाउँदै चियाको चुस्की लिँदै गरिसकेपछि केही बेरको विश्रामसँगै सुत्ने तयारी गर्दछु, किनकि भोलि कलेजको पहिलो दिन, नयाँ कलेज, नयाँ साथीभाइ भन्दै मनमन कुरा खेलाउँदै रातभरको निद्रा देवीको शरण नपुगुन्जेल म धेरै कुराहरू सोचिरहेको थिएँ। साथीभाइ नयाँ, कलेज लाइफ नयाँ, नयाँ वातावरण आदि आदि। त्यसै क्रममा निद्रा देवीको शरणमा पुगेछु। भोलिपल्ट बिहान 7:30 बजेतिर निद्रा खुल्छ अनि सधैँ जस्तो नित्यकर्म सकाइसकेपछि चिया र नास्ताको चुस्कीसँगै म खाना बनाउने तयारी गर्दै थिएँ। त्यत्तिकैमा खाना पनि रेडी भयो। म खाना खाइसकेपछि छिटो छिटो गरी कलेजको ड्रेस लगाई कलेजतर्फ जाने तयारी गर्दै थिएँ। मेरा पाइलाहरू एकदम आतुर थिए। मेरो मनमा उच्च शिक्षा अनि नयाँ साथीभाइ, नयाँ कलेज, नयाँ वातावरणले मलाई ढकमक्क नयाँ बेहुलीलाई जस्तो सिँगारिएको थियो। त्यतिकैमा मेरो स्कुटर लिएर नयाँ पुरानो बानेश्वर अर्थात् रत्नराज्य स्कुल यानि कि बानेश्वर क्याम्पस कुन अर्को शाखाको बाटोमा पुग्छु। र नयाँ वातावरणसँगै म स्कुटी पार्किङ गरिसकेपछि मेरो नयाँ पाठशालाको भवन निहाल्दै थिएँ। नयाँ नयाँ साथीहरूको आफ्नो सेक्सन खोज्दै थिएँ। म पनि आफ्नो सेक्सन खोज्दै खोज्दै नयाँ साथीभाइलाई निहाल्दै थिएँ। बिस्तारै मैले आफ्नो सेक्सन ए भएको थाहा पाइसकेपछि बिस्तारै आफ्नो सेक्सनतर्फ अघि बढ्दै थिएँ। त्यत्तिकैमा सेक्सन एमा जाँदै गर्दा रमेश, चिरन र प्रेम नामका तीनजना साथीहरूसँग परिचय भयो र साथीहरूसँगै म आफ्नो कक्षा कोठामा गई अध्ययन गर्ने मौका मिल्यो। त्यत्तिकैमा पहिलो पिरियडमा इङ्ग्लिस टिचरको इन्ट्री भयो। हामी सबै आफ्नो स्थानबाट उठी सरलाई अभिवादन गऱ्यौँ र टिचरले बस्ने अनुमति दिँदै सँगै टिचरले आफ्नो इन्ट्रोडक्सन सँगै हामीहरूले आफ्नो इन्ट्रोडक्सन दिएसँगै सरले आफ्नो टिचिङ एक्टिभिटी गर्नुभयो। म सधैँ क्लासको सेकेन्ड बेन्चमा बस्न चाहने हुनाले रमेश र प्रेमसँगै सेकेन्ड बेन्चमा बसेका थियौँ। फर्स्ट पिरियड सकिएपछि सर पनि जानुभयो। त्यत्तिकैमा हामीहरू रमेश, प्रेम र म कुरा गर्दै बसिरहेका थियौँ। उताबाट नयाँ छात्राको प्रवेश हुन्छ। जताततै सिट प्याक भएको हुनाले हामी बसेको बेन्चमा सिट खाली भएको हुनाले ती नयाँ अनुहार मेरै नजिकै अर्थात् एउटै सिटमा आएर बसिन्। जब ढोकाभित्र प्रवेश गरिन्, मेरा आँखा ती नवप्रवेशी नानीको आँखा जुध्न पुग्यो। उनी अलि लजालु नजरले आफ्नो आँखालाई तल पार्दै बडो मायालु अनि लजालु पाराले आएर बसिन्। उनले पनि आफ्नो परिचयलाई अगाडि बढाइन्, तर मेरा आँखा उनलाई हेरेर अगाइसकेका थिएनन्। म केवल एकोहोरो उनीलाई हेरिरहेको थिएँ। बिस्तारै उनले मेरो हेलो I'm Kusum भनिसकेपछि म फेरि अलि आफ्नो नजर हटाउँदै मेरो परिचय दिएँ। परिचयसँगै मेरा आँखाहरू किन किन अझै उनलाई नहेरी अझै अगाएनन्। म एकोहोरो हेरिरहेको थिएँ। उनका आँखाहरू पनि बेला बेलामा मेरा आँखामा स्पर्श गरिएका थिए त कति बेला अलि लजालु मुद्रामा हराइरहेका थिए। फेरि नेपाली टिचरको आगमन भयो। हामीहरू आफ्नो स्थानबाट उठी सरलाई शिष्टाचार अभिवादन गर्दै थियौँ अनि सरले पनि नम्र स्वरमा बस्ने अनुमति दिनुभयो। अनि सरले आफ्नो इन्ट्रोडक्सनसँगै हामीहरू परिचय सुरु भयो। त्यसै क्रममा मैले पनि आफ्नो परिचय दिएँ अनि मेरो छेउमा बसेकी कुसुमले पनि उठेर आफ्नो परिचय दिइन्। म केवल आफ्नो नाम र आवाज भन्दा पनि उनको आँखामा मेरो आँखा फेरि पङ्खेजोरी गर्न पुगे। हुन पनि उनी स्वर्गकै अप्सरा भन्दा कम मेरो आँखाले देखेन। उनको मिलेको शरीर, लामो हाइट, दसैँमा घरमा पोतेको सेतो कमेरो जस्तो स्वच्छ सेतो अनुहार, मृगका जस्ता नयन, छिनेको कम्मर, हँसिलो अनुहारसँगै हाँस्दा डिम्पलले झनै मेरो मनमा आँधी बेरी नै ल्याएको थियो। मलाई लाग्यो कि सृष्टिकर्ताले पनि सायद कुसुमको सृष्टि गर्दा भगवान पनि फुर्सदमै बनाए जस्तो लाग्यो। भनिन्छ नि, मनपर्ने मानिसलाई आफ्नो आँखाले पनि अझै फुलबुट्टा भर्ने काम गर्छ अरे भने चाहिँ मेरा आँखा र मस्तिष्कले फुलबुट्टा मात्र नभएर एउटा इट्टा थप्ने काम गरेको थियो। समय बित्दै जाँदै थियो। हामीहरू फेरि केही समय कुरा गरिबसेका थियौँ। उनको घर पनि बुद्धनगर भएको कुरा गरिन्। मैले पनि आफू सङ्घुम बस्ने कुरा गर्दै गर्दा फेरि अर्को क्लास सुरु भयो। उनको त्यो सुरिलो बोलीले मलाई फेरि उनीतर्फ आकर्षित गर्यो। त्यसै गरी नयाँ टिचरले आफ्नो अध्यापन गराउनु भयो र जानुभयो। त्यसै गरी आजको दिन पनि सकिन लागेको थियो। कुसुमले बिस्तारै एक्सक्युज मी, मलाई फर्स्ट पिरियडको नोट दिनु न भनी मसँग नोट मागिन्। म पनि केही नबोली मैले नोट दिएँ। फेरि उनले भोलि दिन्छु ल भनिन्। मैले हस् भनी केवल धेरै नबोली मुस्कुराउँदै एकोहोरो हेरिरहेँ। अनि मेरो नोट कपी समाउँदै लजालु अनुहारसँगै थोरै स्माइलिङ गर्दै मेरा नोट कपी ब्यागभित्र राख्छिन्। आजको कलेज लाइफको पहिलो दिन सकिसक्दै हामीहरू सबै घरतर्फ लाग्यो। मैले आफ्नो स्कुटी निकाली गेट बाहिर पुग्न लाग्दा पुनः कुसुमको सँग भेट हुन्छ। मैले उनलाई बस, म पनि उतै हो, बस म पुर्याइदिन्छु भने। उनले म आफै जान्छु भनिन्, मानिनन्। पछि जाउँला ल भनी अगाडि बढिन्। म पनि आफ्नो घरतर्फ लागेँ। फेरि मनमन सोचेँ, किन नमाने कि? फेरि मनले उत्तर दियो, सायद पहिलो दिन भएर होला, केटीहरू एकैपटक यस भन्दैनन् नि त। घर पुगिसकेपछि खाना बनाउन लागेँ। म निकै खुसी थिएँ। खाना बनाउनु नि निकै अल्छी लागेर आयो। के गर्ने, एक्लो लाइफ बनाउनु पर्यो। खाना बनाएर खान मन लागेन। म केवल कुसुमको अनुहार मात्र सम्झिरहेँ। म एकोहोरो कुसुमको अनुहार मात्र सम्झिरहेँ। धन्यवाद। मेरो जागिरे प्रेमिका भाग 1 यहीँ सकिन्छ। फेरि भाग 2 लिएर हजुरसँग फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म हजुरहरूसँगबाट बिदा चाहन्छु। हस्त नमस्ते।